भर्खरै आयो निकै ठुलो खबर, काठमाडौँमा बिहानै गयो भूकम्प, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। 2072 सालपछि नेपालमा भूकम्पै भूकम्प, काठमाडौँ केन्द्र भएर बिहान 8:13 मा गयो भूकम्प, मान्छेको भागाभाग। एमाले एम अधिकारीसँग सीसीटीभी फुटेजसँग साटेको रवि लामिछानेको आरोप, आफू केही पाउन राजनीतिमा नआएको दाबी। केपी ओलीको नेतृत्वको आन्दोलनले मुलुकलाई नयाँ संविधान दिएको एमाले नेता सुभाष नेम्बाङको भनाई, धर्मनिरपेक्षता एमाले ल्याएको दाबी। आफूलाई बन्जी जम्प गर्न जाउँ जाउँ जस्तो लाग्ने एमाले अध्यक्ष केपी ओलीको भनाई, जनार्दन शर्मालाई अन्तर्राष्ट्रिय कारबाही गर्न छानबिन समितिको रिपोर्ट नक्कली भएको दाबी। आफूलाई अन्तिम पटक यो देशको प्रधानमन्त्री हुन मन लागेको प्रचण्डको भनाई, मरेर जाँदा नाम राखेर जाने इच्छा भएको भनाई। नेपाल आयल निगमलाई निजीकरण गर्न दिँदैन उद्योग मन्त्री दिलेन्द्र बडु। पाँच दलीय गठबन्धन अजम्बरी हुने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई, गठबन्धनको भर पर्नाले हाम्रा धेरै साथीहरू पराजित हुनु परेको स्वीकार। आजदेखि पुनः मनसुन सक्रिय हुने, देशका धेरै ठाउँमा पानी पर्न सक्ने, आज बाढी पहिरोको पनि चेतावनी, लामो यात्रा नगर्न सुझाव। एसईई परीक्षा फेरि हुँदै भदौ 12 र 13 मा हुने, कोरोना संक्रमण बढ्दै काङ्ग्रेस नेता शेखर कोइरालालाई अस्पताल भर्ना। र रविन्द्र मिश्रले गरे यति ठुलो घोषणा, जताततै चर्चा सुरु, के हृदयेन्द्र राजा बन्लान्? नमस्कार दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफू टेलिभिजन कर्मीको रूपमा प्राप्त गरेको लोकप्रियताको फाइदा उठाउनको लागि राजनीतिमा नआएको दावी गरेका छन्। शनिबार धनगढीमा आयोजित पार्टीको कार्यालयमा लामिछानेले आफूलाई राजनीतिकबाट कसीबाट नै जाँच्न सबैलाई आग्रह गर्दै नेकपा एमाले समेत मिले महतोमा पूर्व अर्थमन्त्री जनार्दन शर्माको कमजोरी ढाकछोप गरेको आरोप लगाएका छन्। उनले नेकपा एमाले एम अधिकारीसँग अर्थमन्त्रीलाई साटेको समेत आरोप लगाएका छन्। त्यस्तै संसदीय छानबिन समितिमा एमाले समेत लुकाउन सहयोग गरेको आरोप लगाएका छन्। त्यस्तै उनले धनगढीमा भएको कार्यक्रममा उनले आफूलाई कमजोर रूपमा नजाच्न र आफू सक्षम भएर देखाउने चेतावनी समेत दिएका छन्। यस्तै नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङले केपी ओलीको नेतृत्वकोले मुलुकलाई नयाँ संविधान दिएको दावी गरेका छन्। यो मुलुकको नयाँ संविधान बनाउन केपी ओलीले मात्र सकेको र मुलुकलाई धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्र, समावेशी सुनिश्चितता केपी ओली नेतृत्वको सरकारले दिएको दावी गरेका छन्। उनले माओवादीले सबै थोक दिउँ भनेर झुटो प्रचार गरेको र यो सम्पूर्ण कुराहरू आफूहरूले माओवादीभन्दा पहिलादेखि दावी गर्दै आएको र आफूहरूकै कारणले संविधान आएको समेत दावी गरेका छन्। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बन्जी जम्प गर्न रहर लागेको बताएका छन्। तर अलिक उमेर बढी भएकाले हुनाले बन्जी जम्प के गर्ला भन्दै डाक्टरहरूसँग सल्लाह गरेर मात्र जाने उनले बताएका छन्। मलाई पनि बन्जी जम्प गर्न जाउँ जाउँ जस्तो लाग्छ, तर अलिक उमेर बुढो भयो, बन्जी जम्पले के गर्ला वा असर पो गर्ला कि आफूलाई डर लागेकोले गर्दाखेरि नगएको बताएका छन्। मैले डाक्टरसँग सल्लाह गरिरहेको छु, उनले राष्ट्रिय युवा सङ्घको कार्यक्रममा भनेका छन्। मलाई पनि बन्जी जम्प गर्न असाध्यै मनपर्छ। त्यस्तै उनले जनार्दन शर्मामाथि छानबिन गर्न समितिले प्रतिवेदन मान्न नसकिने बताएका छन्। उनले समितिको सत्य नभएको, झुटो भएको समेत आरोप लगाएका छन्। यसलाई मान्न सकिँदैन उनले भनेका छन्। यो झुटो हो। जनार्दन शर्मामाथि अन्तर्राष्ट्रिय स्तरको कारबाही हुनुहुन्छ, उनलाई अन्तर्राष्ट्रिय स्तरबाट कारबाही गर्ने र अन्तर्राष्ट्रिय छानबिन गर्न समेत उनले माग समेत गरेका छन्। त्यस्तै खोटाङ केन्द्रबिन्दु भएर 6 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार 6 म्याग्निच्युडको भूकम्प गएको पुष्टि गरेका छन्। खोटाङको मार्तिम बिर्ता केन्द्रबिन्दु भएर बिहान 8:13 मा 6 म्याग्निच्युडको भूकम्प मापन गरिएको छ। उनले भूकम्प पूर्वी नेपाल काठमाडौँमा समेत महसुस गरिएको छ। मोरङ र खोटाङमा त निकै ठुलो धक्का महसुस गरिएको छ। केही स्थानमा खोटाङका केही स्थानमा घरहरू समेत लडेको जानकारी दिएका छन्। त्यस्तै काठमाडौँमा पनि केही क्षति भएको समेत उनले जानकारी दिएका छन्। यस विषयमा थप जानकारी भने प्राप्त हुन सकेको छैन। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई पुनः एकपटक प्रधानमन्त्री हुने इच्छा व्यक्त गरेका छन्।
शनिबार नेकपा माओवादी केन्द्रले गरेको कार्यक्रममा बोल्दै प्रचण्डले एकपटक देशको नेतृत्व गर्न र देशलाई नयाँ समृद्धिको मार्गमा लान आफूलाई इच्छा लागेको उनले दावी गरेका छन्। त्यस्तै आफ्नो जीवनको अन्तिम समयमा पनि स्मरण योग्य काम गर्ने उनले बताएका छन्। त्यस्तै उनले आगामी निर्वाचनबाट माओवादी दोस्रो हुनुपर्ने दावी पनि गरेका छन्। त्यस्तै माओवादीलाई दोस्रो नबनाउने हो भने काङ्ग्रेससँग आफूहरू गठबन्धन नगर्ने समेत चेतावनी समेत दिएका छन्। त्यस्तै उद्योग तथा वाणिज्य आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पेट्रोलियम पदार्थको आयातको एकाधिकार पाएको नेपाल आयल निगमलाई निजीकरण नगर्ने बताएका छन्। निगमले निजी क्षेत्रको सहयोगमा नै नेपालमा पेट्रोलियम पदार्थको आपूर्ति गरिरहेको निगमलाई निजीकरण गरिँदैन उनले बताएका छन्। सरकार जनताप्रति दायित्व र जिम्मेवार बोध गरेर पेट्रोलियम पदार्थमा लगाउँदै आएको कर घटाएको जनाउँदै उनले निगमको सञ्चित नोक्सानी कम गरेर अनावश्यक खर्च कटौती समेत गर्ने उनले बताएका छन्। यसैबीच दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव नेपालले पाँच दलीय गठबन्धन मङ्सिरपछि पनि रहने र यो गठबन्धन सधैँ रहिरहने बताएका छन्। एकीकृत समाजवादी जिल्ला कमिटीले आयोजना गरेको भेलालाई सम्बोधन गर्दै आज सदरमुकाम सिलगढी आइपुगेका अध्यक्ष नेपालले सञ्चारकर्मीसँग कुरा गर्दै गठबन्धन अहिले आवश्यकता भएको समेत उल्लेख गरेका छन्। पछिसम्म पनि गठबन्धन राख्ने उनले सहमति समेत भएको आफूहरूको बताएका छन्। फरक प्रसङ्गमा अध्यक्ष नेपालले गठबन्धनकै भर परेर स्थानीय तह निर्वाचनमा पनि आफ्ना पार्टीका कार्यकर्ताहरू हारेको समेत चिन्ता व्यक्त गरेका छन्। त्यस्तै स्थानीय तहमा आफूहरूलाई गठबन्धनबाट धोका भएको र यसै धोकालाई अगाडि राखेर आगामी सङ्घ र प्रदेशको निर्वाचनमा धोका हुन नदिने समेत उनले दावी गरेका छन्। यसैबीच पुनः आजदेखि मनसुन सक्रिय हुने भएको छ। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज केही स्थानमा आंशिकदेखि सामान्यसम्म मौसम बदली समेत रहनेछ। प्रदेश 1का थोरै स्थानमा र बागमती प्रदेश, गण्डकी र लुम्बिनीका केही ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यमसम्मको वर्षाको सम्भावना रहेको छ। त्यस्तै जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका धेरै स्थानमा चट्याङसहितको ठूलो वर्षाको सम्भावना रहेको छ। त्यस्तै प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका केही एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै मौसम तथा पूर्वानुमान महाशाखाका अनुसार लामो यात्रा नगर्न र बाढी पहिरोबाट सावधान रहन समेत सचेत गराएको छ। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाको मिति तय गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले भदौको 11 र 12 गतेका लागि पूरक परीक्षाको मिति तय गरेको हो। बोर्डका अनुसार ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिनुपर्नेछ। माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षाको मिति तय गरेको हो। राष्ट्रिय परीक्षा बोर्डले भदौको 11 र 12 गतेका लागि पूरक परीक्षाको मिति तय गरेको हो। बोर्डका अनुसार ग्रेड वृद्धिका लागि परीक्षा दिन चाहने विद्यार्थीले यही भदौ 5 गतेसम्म आवेदन दिनुपर्नेछ। सी वा सी ग्रेडभन्दा कम प्राप्त गरेका विद्यार्थीले प्राप्त गरेका विषयमध्ये परीक्षार्थीले चाहेका दुई विषयमा पूरक परीक्षा दिन भने पाउनेछन्। पछिल्लो समयमा निरन्तर बढिरहेको कोरोना भाइरस सङ्क्रमणले नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालालाई समेत पक्रिएको छ। शनिबार बिहान परीक्षण गर्दा कोइरालालाई कोरोना सङ्क्रमण देखिएको हो। कोइरालालाई ज्वरो आउने, बान्ता हुने जस्ता समस्या देखिएको थियो। शनिबार बिहान 5 बजेदेखि कोइराला बिरामी परेका थिए। कोइराला अहिले ग्रान्डी अस्पतालमा उपचार गरिरहेका छन्। त्यस्तै रविन्द्र मिश्रले पारस शाहका छोरा हृदयेन्द्र शाहलाई जन्मदिनको उपलक्ष्यमा शुभकामना दिँदै एक दिन राजा भएको हेर्न चाहने इच्छा आफ्नो भएको बताएपछि सामाजिक सञ्जालमा अहिले उथलपुथल मचिएको छ। उनले 20 वर्ष लामो पत्रकारिता र 5 वर्षको राजनीति तथा अन्य अनुभवको अध्ययनले आफूलाई यो निष्कर्षमा पुगेको र बदलिएको विश्व र भूराजनीतिको भुमरी लगायतका पूर्णत आर्थिक परनिर्भरता र भ्रष्ट तथा कमजोर संस्था र आन्तरिक अवस्था तथा अन्य कतिपय कारणले यो देश ढिलो चिलो नराम्रो सङ्कटमा फस्ने भन्दै उनले त्यसलाई सङ्कटबाट समाधान गर्न आफूले राज संस्थाको माग उठाएको समेत उनले दावी गरेका छन्। त्यस्तै उनले म यहाँलाई एक दिन राजाको रूपमा देख्न चाहन्छु, 21औं जन्मदिनको शुभकामना समेत लेखेका थिए। उक्त लेखप्रति केही व्यक्तिहरूले समेत रविन्द्र मिश्रलाई राजतन्त्रको भूत चढेको भन्दै आरोप समेत लगाएका छन् भने केहीले उनको प्रशंसा समेत गरेका छन्। हवस् त दर्शकबिन, अहिले हाम्रो पाथिभरा न्युज यति नै। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुति तपाईलाई कस्तो लाग्छ हामीलाई कमेन्ट गरेर बताउनुहोला। हवस् त, नमस्कार।